बालनले सरकार गठन गर्दाखेरि ल्याप्चे आनेको बाचापत्र पढ्नु पर्यो। यस पछाडि हामीलाई के हुन्छ, यसले बाचा वचनको पक्का छ भन्ने हो। जब वचनको पक्का भयो तब अर्को चुनाव पनि गइगयो नि। दुई, स्थानीय निर्वाचन फेरि आइरहेको छ आगाउने। अर्को तेस्रो काम, अब गौरी आयोगको प्रतिवेदन सम्भवतः सुशीला श्रीमानले सरकार यो संसद दलको नेता बन्नुभन्दा अगाडि आफै सार्वजनिक गरेर जानुहुन्छ होला, मलाई सम्भव त्यो होइन, मलाई लागेको त्यो छ।
त्यो सम्भव छ।
त्यो भयो भनेदेखि अब कि त हामीले शङ्का गर्नुपर्छ, त्यो सुशीला श्रीमानले पनि त्यो गौरी आयोगको प्रतिवेदनलाई सार्वजनिक गर्नु भएन र भावी प्रधानमन्त्री बालन शाहबाट पनि त्यो प्रकाशित भएन भने हामी 24 गतेका दोषीहरूलाई प्रधानमन्त्री बनाइसकेछौँ भनेर ढुक्क हुन्छौँ। त्यसमा ढुक्क हो नि त, हामी त रेखागणित पढे गरेर हिसाब गर्ने हो हामी, होइन? त्यो हुन्छ, त्यो सार्वजनिक गरिहाल्नुपर्छ। त्यसमा दोषी देखिएमा आयोगले दोषी देखेको र प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि इन्भेस्टिगेसनको दायराभित्र परेको अदालतमा मुद्दा दर्ता गर्न पर्ने आवश्यक भयो भने, आवश्यक पर्यो भने एक थान मुद्दा अर्को रवि लामिछानेलाई पनि थपिदियो। नचाहिए मुद्दा त बोक्यो भने त्यो दिनको पर्या मुद्दा खेप्छन्, मुद्दा खेप्नलाई जन्मिया मान्छेहरू छन्, अब एउटा थपिँदा केही भारी थपिँदैन, त्यो छ भने पनि सुरु गर। तर यसले के गराउँछ भने रासोपा अब साँच्चीकै सुशासनमा गयो, यो निर्मम तरिकाले यो ऊ नभनिकन अगाडि आयो, यसले सुशासन दिन्छ भनेर हामीले स्वागत गर्नुपर्छ।
होइन, सुशासन चाहिएको छ, आर्थिक समृद्धि चाहिएको छ, सारा एकैचोटि बालेन शाह र यो टिमले कसरी गर्न सक्ला?
सुन्नुहोस् हो, अब सुन्नुहोस्, होइन त तपाईँको एकै दिन खोज्ने हो भनेदेखि त्यो मेरो बुढी आमा जस्ता मान्छे जनता छन्, मलाई थाहा छ, हाम्रो हजुरआमा जस्ता मान्छे होइन, अहिले पनि यो रासोमा छैनन् भनेर ठानेर हाम्रो हजुरआमाको जस्ता मान्छे, हाम्रो हजुरआमा कस्तो हुनुहुन्थ्यो थाहा छ? म काठमाडौँ पढ्न आउन थालेँ, हजुरआमालाई अहिले दिन ज्वरो आयो, मेरो बिहे गरेको छैन होइन। अब बुढी के भन्छन् भने यसको नाति पनाति देखेर मर्नु पर्यो भन्नु, यसको पनातिको अनुहार नहेरिकन त म मर्दै मर्दैन, त्यो म नातिनी बुहारी त हेर्न पाउनु पर्यो नि भन्नुहुन्छ।
ज्वरो आइसक्यो।
अनि म काठमाडौँ पढ्न हिँड्नु लागेका मान्छे, बिहेको तर्खरै छैन, केटी खोजेकै छैन, ज्वरो आइसक्यो, केटी खोज्नु गयो भनेदेखि केटी खोजेर आउँदाखेरि एक वर्ष बिहे गर्न नपाइने होला। फेरि बुढीले सासमा जोडिदिनु भनेदेखि त घरैमा जुट्नु पऱ्यो, अब उसलाई नातिनी बुहारीको अनुहार हेर्नु पऱ्यो। अब मलाई ज्वरो आयो, अब तँ काठमाडौँ हिँडिस्, मैले नातिनी बुहारीको मुख देख्न पाइनँ भन्थेँ। अब नातिनी बुहारी त्यति चाँडो हुन्छ? पनाति देखिन्छ त्यति चाँडो? बिहे गरिसके पछाडि त कम्तीमा 10 महिना कुर्नुपर्छ, पर्छ पर्दैन भने हाम्रा हजुरआमा जस्तो ज्वरो आउने बित्तिकै नातिनी बुहारी हेर्नुपर्छ भने जस्तो प्रधानमन्त्री हुने बित्तिकै यिनीहरूलाई त्यो क्यान्सरको औषधि सिधै पाउनुपर्छ भन्न थाल्यो भने त गइहाल्यो नि।
फेरि एक किसिममा देश त ड्यामेज अलिअलि भइसकेको छ, उकास्नलाई सजिलो पनि छैन होला, होइन?
उकास सजिलो नि छैन नि, त्यस्तो हिसाबले सोच्नु हुँदैन होइन, त्यो सोचेर हुँदैन। हेर्नुहोस्, र रासोपाले अहिले बस एउटा कुरो के भनेदेखि आज स्वर्णिम मोबाइलले भन्दैछ नि, तपाईँले सोधेको ठाउँमा हामी गाडीको कर घटाउँछौँ। गाडीको कर घटाउन होइन, यो त म ज्यान गए पनि ज्यान गए नि, भोलि बिहान विद्रोह भइहाल्छ नि, जम्मै भोट फिर्ता लिन आइहाल्छ नि हो र माइतीघर मण्डलमा कतिजना मर्छन् थाहा छ? अहिले कम्तीमा पनि 60 लाख मान्छे जान्छ, तनाव हुन्छ। 30 लाख मान्छे डिप्रेसनमा जान्छ, हजारौँ मान्छेले आत्महत्या गर्छन्। म तपाईँलाई भनौँ, एउटा नाइट बस छ नि, एउटा व्यक्तिले किनेको नाइट बस करोड रुपियाँभन्दा बढी परेको छ। 300% करको कारणले करोड पर्या। त्यो ट्याक्स हटाइदियो भने त्यो गाडी कतिमा आउँछ थाहा छ तपाईँलाई? 40 लाखमा आउँछ। उसको बैङ्कमै अलरेडी 70 लाख रुपियाँ तिर्नु छ, नयाँ गाडी 40 लाखमा आउँछ। अनि बैङ्क डुबाउने कि मान्छे झुन्डाउने? किस्ता तिरिसक्दाखेरि उसको के हुन्छ, गाडी बेच्दाखेरि 10 लाख आउँछ। ऊ त डुबेर मर्दैन हिजो तिरेको करले, एक करोड डिसिसन हुँदैन।
क्रमिक रूपमा डिडक्ट गर्छु भन्नुपर्छ। सम्भवतः हामी दिँदैनौँ, सुधार्छन् पनि होला, गरिहाल्न सक्दैन सक्दैनन्, त्यहाँ अर्थ सचिवहरू यताउति छन्। त्यो मैले गाडीको भाउ घटाएर जनताले सस्तोमा गाडी पाउनु पर्ने होइन, भएको गाडीको मान्छेको मूल्य घटेर त्यो मान्छेलाई अप्ठ्यारो पर्छ क्या।
डुब्छ।
जम्मैको ऋण छ त, बैङ्कमा ऋण छ। जस्तो एउटा मान्छेले टिपर किनेर चलाइरहेको छ, उसको अस्ति नै किने टिपर त 48 लाखको हो, 48 लाख मध्ये उसको 30 लाख त बैङ्कमा ऋण छ। उसले किनेको गाडी किने 6 महिना भयो, 6 महिनामा जम्मा 70,000 साउ घटिया छ, गाडी 29 लाख पर्छ, नयाँ गाडी 20 लाखमा आयो, उसको गाडी 1 वर्ष पुरानो छ, गाडी बेचे 10 लाख आउँदैन, अनि बाँकी रहेको 20 लाख कसले तिर्छ? बाँकीको 20 लाख कसले तिर्छ? त्यो मान्छे मर्दैन। अनि एक उसको 48 लाखको गाडी हो, बैङ्कलाई 40 लाख रुपियाँले किस्ता तिर्नुपर्ने हुन्छ। 20 लाखमा गाडी लिएर आउने मान्छेले आज 5,000 रुपियाँ पैसा दैनिक बचत गरेर तेल र मालको मूल्य तिरेर 5 लाख बचतमा त्यो गाडी गुडिया छ। 5 लाख बचतमा उसलाई 1,000 रुपियाँ पैसा बच्दैन। 20 लाखमा गाडी किन्ने मान्छेलाई त 3,000 बचत भए पुग्छ। त्यो कम्पिटिसनले गर्दाखेरि उसको किस्ता तिर्नै नसक्ने हुन्छ, अनि मान्छे फेरि डुब्दैन, मान्छे डुबाउन पाइन्छ। त्यसकारण कि त्यो कर बराबर छुट दिएर बैङ्कको ऋण बराबर उता घटे बराबर यता घटाइदिनुपर्छ, राज्यले ट्याक्स रिटर्न गरिदिनुपर्छ उसलाई, हिजो उसले तिरे ट्याक्स रिटर्न गर्ने अवस्था छ राज्यसँग? छैन। त्यसकारण हामी 2 वर्ष पछाडि घटाउँदैछौँ भने पछाडि अहिले 2 वर्षलाई मान्छेले यी भएका गाडीहरूलाई मेन्टेनेन्स गरेर चलाउँछन्, हामीलाई पुग्छ, नयाँ ल्याइराख्नु परेन। नयाँ कार किन्ने मान्छेले नि किन्दैन हो, रासो उठ्दैन, रासो उठ्दैन। तर हामी आगे साल थप 5 वर्ष पछाडि मात्रै घटाउने गरी अहिले घटाउँदैनौँ। अहिलेको साल अब हामी 2 वर्ष पछाडि 25% ट्याक्स घटाउँछौँ, त्यसको 5 वर्ष पछाडि अर्को 25% घटाउँछौँ र हामी नर्मल्ली 100%मा 100मा 100 मात्रै ट्याक्स लाग्ने गरी इम्पोर्ट ड्युटी, एक्सेस ड्युटीहरू प्लस यिनीहरू ड्युटीहरू लिएर होइन, अनि त्यसपछि गएर हाम्रो F14 होइन, भौतिक पूर्वाधार, पूर्वाधार विकास, अनि सडक मर्मत, यी सबै विभिन्न किसिमका करहरू जोडिन्छन्। यिनीहरूमध्ये कुनै कुनै शीर्षकहरू घटाउँदै लिएर जान्छौँ भन्नुपर्ने हुन्छ। हेर्नुहोस्, गाडी सबैभन्दा सस्तोमा दिने हो। विश्व बजारमा के हुन्छ भनेदेखि तपाईँको गाडी चढेर हिँड्न गाह्रो छ, गाडी किन्न गाह्रो छैन। तपाईँ अस्ट्रेलिया, युरोपमा गएर गाडी किन्न गाह्रो छैन। हामीले यहाँ चढ्ने क्रेटा सिरिजको गाडीहरू $15,000 पाउँछ अस्ट्रेलियामा, तर त्यो गाडी सडकमा गुड्दाखेरि उसले चार्ज तिर्छ क्या, त्यहाँबाट रेभेन्यू निकाल्नुपर्छ। यो हुँदा के हुन्छ भनेदेखि गाडीको रेट खरिदमा कम हुन्छ र हामीले रोड चार्ज तिर्छौँ। रोड हाम्रो इन्फ्रास्ट्रक्चरहरू के छन्, हामीलाई सार्वजनिक ऋण बोकाएर तिरिरहेको छ। जस्तो हामीले दुलेगौँडो बनायौँ नि त थानकोटा, दुलेगौँडो हाम्रो 0.95 ब्याजसहितको जापान सरकारको जाइकाको ऋण हो र 40 वर्ष भुक्तानी हो। 40 वर्षमा हामीले तिर्नुपर्छ। हामीले त्यो तिर्ने मोडालिटी के हेऱ्यौँ, दुलेगौँडाबाट जो छिर्छ त्यसैलाई पैसा उठाउने भन्यौँ हो। त्यो प्राइभेट सेक्टरलाई दिने, उसले पैसा उठाउँछ, प्राइभेट सेक्टरलाई ट्याक्स तिर्छ, रेभेन्यू त्यहाँबाट आउँछ, भर्ताल हुन्छ। अनि त्यो ट्याक्स चाहिँ सबैभन्दा रियल ट्याक्स हो क्या, त्यो चाहिँ लाग्ने ट्याक्स हो, त्यो चाहिँ अन्यथा नमान्ने हो। मान्छे रोड प्रयोग कतिखेर गर्छ, कि रमाउन कि कमाउन, नत्र अनावश्यक किन हिँड्ने, कि रमाउन कि कमाउन। रमाउन हिँड्दा दिन गोजीभरि नोट भए पछाडि रमाउन जाने हो, त्यो दिन रोड चार्ज तिर्ने हो। रमाउँदाखेरिको जस्तो हामी घरैमा लिएर आएर खायो भने पनि होइन, कति 460 रुपियाँ दिए पछाडि एक बोतल बियर दिन्छ होइन, बियर खाने मान्छेलाई भने मैले। त्यो बियर खाएर रमाउने मान्छेले ठमेला गएर खायो भने त्यसले एक बोतल बियर त्यही 600 ml बियरको 900 तिर्छ। ऊ 900 तिर्न किन गएको उसलाई थाहा छ नि त, यो हाफ दुईवटा आउँछ, त्यो त्यहाँ तिर्ने एउटा पैसाले यहाँ दुईवटा आउँछ, त्यहाँ दुई बोतल खाने पैसाले यहाँ 4 बोतल बियर खाइकन परिवार सबैलाई पुग्ने सिजन पनि किन्न पुग्छ। किन गयो ऊ महँगै तिर्न त्यहाँ किन जान्छ भने त्यहाँ रमाउन गएको हो। रमाउन गएको हुनाले त्यो पैसा तिर्दाखेरि उसलाई समस्या हुँदैन, टेन्सन हुँदैन, सर्भिस प्रोभाइड गर्छ, लिन्छ हो। कि रमाउँदाखेरि किन तिर्छ, एक्स्ट्रा तिर्छ, कि कमाउन।
इन्टरटेनका लागि उसले एक्स्ट्रा तिरो।
अब मलाई विराटनगर त सर तपाईँ गएर हेटौँडा गएर आइदिनुहोस् है, यो सामान पुऱ्याएर आइदिनुहोस् भनेर भन्नुभयो तपाईँले।
अब मैले रोडमा तिर्ने चार्ज पनि जोड्छु त पैसा, म कमाउन गएको हो नि त। जस्तो म यो गाडीमा चढेर जानु पर्यो विराटनगर भनेदेखि मैले के गर्छु, त्यो गाडीको रोड चार्ज पनि जोड्छु, फ्युल चार्ज जोड्छु, गाडीको टायर ट्युबको लागि चाहिने खर्च जोड्छु, किस्ता तिर्ने पैसा जोड्छु, अनि मलाई चाहिने नाफा जोड्छु, होइन? यी सबै जोडेर टोटल गरे पछाडि तपाईँलाई यति लाग्छ भनेर बिल बनाइदिन्छु, मेरो प्रफिट शुद्ध जोडेर भने पछाडि कमाउन गर्दाखेरि खर्च गरिन्छ कि रमाउँदा खर्च गरिन्छ, दुवैमा ट्याक्स लिनु मुनासिब हुन्छ। तर बाध्यतामा ट्याक्स घात हुन्छ। जस्तो हिजोको दिन भ्याट लाग्ने भनेर जमाइलाई लगाइदिए पछाडि भेन्टिलेटरमा पनि भ्याट, अन्तिम सास फेर्ने मान्छेको दिनको 50,000 थियो क्या, दिनको 50,000 त्यो भेन्टिलेटरमा बसिया चार्ज थियो। हेर्नुहोस् 72-73सम्मै। अनि त्यस पछाडि गएर 50,000 रुपियाँ पैसा दिनको भेन्टिलेटर चार्ज, 6,500 कर भ्याट, 13% भ्याट 6,500। ए गर्ने बिरामीले गयो गयो अब भन्नेले 6,500 कर तिर्नुपर्ने सरकारलाई। कस्तो कानुन हेर्नुहोस् है।
हो, यिनै कुरालाई व्यवस्थित गरेर यो राष्ट्रपा ल्याइयो अहिले
हो मैले सुन्नुहोस् है, त्यो कानुनमा म जहिले पनि त्यो टङ्गारे छ नि एउटा ऊ राज्य राष्ट्रघाती होइन युवराज खतिवडा, त्यो घातीले गरेको अर्को त्यो अहिलेको अल्जाइमर भएको बोल्न नजाने म्याम्या गर्ने छ नि नुवाकोटतिरको अर्थमन्त्री पहिलाको होइन, पहिला पुरानो चाहिँ अहिलेको होइन, टिक्यो होइन टिकिया दाजु होइन, नाम नल्याउँ, त्यो मान्छेले लगाएको कर त्यो अनि त्यो टङ्गारे खतिवडाले घटाएको के, त्यो हटाएको।
रामशरण
भेन्टिलेटरमा भ्याट यार, त्यो शुद्ध तिर्यो जनताले अहिले त्यति बेला। यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन। कहाँ कहाँ संशोधन गर्ने त्यो अगाडि बढेर जाने हो भने देश बनाउनलाई समय लाग्दैन, ट्याक्स रेभेन्यूहरू पनि चाहिन्छ। चुआउटलाई रोक्ने हो भनेदेखि हामी प्रत्येक कर्मचारीलाई 1 लाख तलब पनि खुवाउन सक्छौँ र प्राइभेट सेक्टरले पनि आफ्नो काम गर्ने कामदारलाई लाख रुपियाँ पैसा दिन सक्छ।
हो, तपाईँले यो भनिराखेको कुरा हो। तर अब यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय कुराको सहयोग हुन्छ हुँदैन वा देशै बेच्ने भन्ने म जोड्छु।
चाहिँदैन, चाहिँदैन।
भारतका प्रधानमन्त्री मोदीले रवि बालेनलाई फोन गरेर एक किसिमको सकारात्मक कुरा गरेपछि छुट्टै किसिमको पहिचान आएको छ, अहिले ऊर्जा आएको छ। तपाईँलाई के लाग्यो यो सब?
अहिले यो एकदम हुन्छ, यो सामान्य कुरा हुन् होइन। यो किन सामान्य कुरा भन्नुहुन्छ भने कुनै पनि देशको अहिले हाम्रो देशमा भएको तपाईँलाई थाहा छ नि, अन्तर्राष्ट्रिय समाचारहरू तपाईँको डिप्लोमेटहरू देशहरू हाम्रा मित्र राष्ट्रहरू भए सबैलाई नेपालको समाचारको बारेमा चासो छैन र निर्वाचन हुँदैछ भने पछाडि कसले जित्दैछ भन्ने चासो हुँदैन र? हुन्छ नि। हिजोका दिनमा कोलिएसन गभर्मेन्ट हुने कन्डिसनले एकमुष्ट बहुमत लिएर आएको कुनै पनि सरकार थिएन।
हो,
त्यो नभएको हुनाले सरकार दुई वा दुईभन्दा बढीको मिलेर बन्थ्यो। त्यो नबनन्जेलसम्म मित्र राष्ट्रहरूले कुर्नु पर्थ्यो। जब त्यो बनेर प्रधानमन्त्रीमा नियुक्ति हुन्थे, नियुक्ति भए पछाडि बधाई सन्देशहरू सबैले मित्र राष्ट्रहरूले हामीले पनि दिने हो, उनीहरूले पनि दिन्छन्, त्यो लेनी गरेको थियो। तर अहिलेको चरण के छ, स्पष्ट रूपमा रवि लामिछाने र बालेनले नेतृत्व गरेको रासोपा, रसोपा, रासोपा, बासोपा होइन, मैले भन्ने गरेँ रसोपा, रासोपा र बासोपा को मिलनबाट यो अवस्था आएको छ र यीदेखि बाहेक अर्को प्रधानमन्त्री हुँदैन हो। त्यो देखे पछाडि अब बधाई दिनलाई आपत्ति छैन। अब बधाई जुनसुकै देशबाट पनि आउँछ। यो भनेको हामीहरूको मित्र राष्ट्रसँगको सम्बन्ध, यो नियमित कार्य, यो सामान्य शिष्टाचार वार्ता। अब प्रधानमन्त्री नियुक्ति भइसके पछाडि नयाँ, बिल्कुल नयाँ भइसके पछाडि नयाँ प्रधानमन्त्री भएको हुनाले जस्तो ओलीलाई बोलाएन भारतले, तर बालेनलाई प्रधानमन्त्री हुने बित्तिकै 1 देखि 1.5 महिनाभित्र प्रधानमन्त्री स्तरीय भ्रमण भारतको हुन्छ अथवा चिनको हुन्छ।
बालेन सुरुमै भारत जालान्, सुरुमै
सुन्नु, जाने नजाने त्यो उनीहरूको कुरो, तर कम्तीमा मित्र राष्ट्रहरूको भ्रमण 1 देखि 1.5 महिनाभित्र प्रधानमन्त्री नियुक्ति भए पछाडि हुन्छ। किनभने नयाँ नवनियुक्त प्रधानमन्त्रीसँगको द्विपक्षीय हितका बारेमा र शिष्टाचार भेटघाट यसको लागि अब कतिपय चाहिँ अलिकति हामीहरूका त छिमेकी दुइटै देशहरू धनी छन्, त्यसकारण हाम्रो नेतालाई बोलाउँछन् होइन। जस्तो अमेरिकामा पनि, अमेरिकामा राष्ट्रपति निर्वाचित भएर शपथ खाइसके पछाडि पहिलो भ्रमण युरोपबाट गर्ने चलन छ, बेलायतको गर्ने चलन छ। नेपालमा प्रचण्डले रोल क्रम मिच्या होइन, नत्र नेपालको मित्र राष्ट्रहरूको भ्रमण पहिलोपटक भारतबाट सुरु गरिन्थ्यो। यो परम्परा हो के, यो त्यहाँको भारतको भयो, नजकको अपदस्थ भयो, त्यो होइन। हामीले नेसनल इन्ट्रेस्टलाई भागमा के मध्यनजर राख्ने हो। मलाई आश के छ भने बालेनबाट यो मान्छे तानाशाह बन्न सक्ने मान्छे हो, क्षमता भए मान्छे छ। तानाशाह बन्न सक्ने क्षमता भए मान्छे भनेको छ, राष्ट्रवादी हुनु पर्यो।
त्यो आवश्यकता छ नेपालमा, आवश्यकता छ।
र मैले राष्ट्रवादी तानाशाह बन्न सक्ने क्षमता मैले बालेनमा देखाएको छु।
कसरी?
अहिले तपाईँको स्वतन्त्र रूपमा देव शमशेर बनेर कोही यो देश बन्नेवाला छैन। देव शमशेरलाई नियुक्ति गरेर यो देश बन्नेवाला छैन। किनभने निर्वाचनको परिणाम समानुपातिक तर्फको मतगणना सिद्धिया छैन, बालेन रवि फुटे भनेर समाचार हल्ला गरिसक्छन्। राष्ट्रपतिको आयु 5 वर्ष आयुमा 24 महिना जिउँदै बाँकी छ। सुशीला श्रीमानलाई राष्ट्रपति बनाएर पोस्ट गर्न थालिसके फेसबुकमा।
रामचन्द्रले नैतिकताका आधारमा छोड्नुपर्ने स्थिति हुन्छ हुँदैन यो अवस्थामा?
हुँदैन, के पनि गर्ने,
दुई तिहाईको बहुमत भएको सरकार आइसक्यो,
के पनि हुँदैन, केही नै हुँदैन, गर्नु पर्दै पर्दैन, छुनै हुँदैन, छोड्नै हुँदैन। त्यो रिगल ढकाल भनेर नाम राख्ने मान्छे मै हो, छोडिँदैन। इन्स्टिट्युसन हो, त्यसको 5 वर्ष कार्यकाल हुन्छ।
तैपनि उनको नैतिकताले छोडिदिन सक्छ।
न के को नैतिकता, के नैतिकता? राष्ट्रपति को काङ्ग्रेस हो? राष्ट्रपति को काङ्ग्रेस हो? उनी चुनावमा फाइट गरे हुन्, उनले भोट माग्न गएको हो। अनि नैतिकता चाहिँ कहाँनिर सोध्या तपाईँले?
आफ्नो इन्ट्रेस्टको मान्छे राख्न पाउँदैन अब राष्ट्रपाले पहिला जस्तै
पाउँदैन। कहाँबाट पाउँछ? कहाँबाट पाउँछ?
उपराष्ट्रपति राष्ट्रपति
केही पनि पाउँदैन। सरकार चलाउने हो, मन्त्री चलाउने हो, अर्को कुरो काहीँ केही पनि होइन। कानुन पनि चलाउनु पाइँदैन, ऐनहरू परिवर्तन गर्ने हो, ऐन कानुन बनाउने हो, संविधान पनि चलाउनु पाइन्न। अहिलेलाई लङ्गडो दुई तिहाई हो भने मान्छे किन आश गर्छौ? राष्ट्रपति फेर्नलाई के हेर्नुहोस्, चारवटा कारण। पहिलो कुरो, राष्ट्रपति सुशीला श्रीमानलाई बनाउने भन्नलाई राष्ट्रपतिको पद रिक्त हुनुपर्छ। राष्ट्रपतिको पद कहिले रिक्त हुन्छ? पदावधि समाप्त भएपछि। 5 वर्ष कार्यकाल हुन्छ, 5 वर्ष पछाडि म्याद ऊ भएन भने स्वतः जान्छ।
स्वत
एक पुग्यो, 24 महिना बाँकी छ, 102 हप्ता बाँकी छ, हो छ, भएन त्यहाँ। दोस्रो, प्रधानमन्त्री राष्ट्रपतिको पद रिक्त कहिले हुन्छ? दोस्रो, निजले उपराष्ट्रपति समक्ष आफ्नो राजीनामा पेश गरेमा त्यो अवस्था छ। त्यो उसले गर्छु मैले सकिनँ, मलाई बिरामी भयो भनौँ भनेदेखि तपाईँले मैले रोकेर रोकिन्छ? त्यो राजीनामा भनेको राष्ट्रपतिले राजी खुसीले दिने, यो तपाईँको बसको कुरो होइन। रामचन्द्र पौडेललाई होइन, उनलाई इच्छा लाग्यो भनेदेखि तपाईँले बसिरह भने पनि उनले छोड्न पाउँछन्, किनभने मैले नसक्ने भएँ है भनेर हिँड्न पाइयो। नैतिकताको आधारमा होइन नि, फेरि उनले स्वास्थ्यका आधारमा आफूले नसक्ने भएर त्यो अवस्थामा छोड्ने हो। त्यो तपाईँले अहिले आश गर्ने ठाउँ छ? छैन। त्यो भए पनि रासोपाले राष्ट्रपति पाउँदैन, यिनीहरूको भोट पुग्दैन। 284ले राष्ट्रपति जितिँदैन, 284 जनाले भोट हालेर जितिँदैन। अर्को दोस्रो होइन, राजीनामा दिएमा। तेस्रो होइन, माथि बस्या प्रभुले रामचन्द्रजी आऊ भनेर बोलाएमा, अर्थात् निजको मृत्यु भएमा, भगवान्ले बोलाएमा, भगवान्को पारो भएमा, त्यो ग्यारेन्टी छ? रासोपाको बसमा छ। यदि राष्ट्रपतिको पद खाली भइहाल्यो भने पनि रासोपाले राष्ट्रपति बनाउन सक्दैन। राष्ट्रपति कसले चुन्ने? प्रदेश सभाका सभासदहरूले र राष्ट्रिय सभाका सभासदहरू र प्रतिनिधि सभाका सभासदहरूले। मतभार कति 80 छ जस्तो लागिरहेछ मलाई। 80का दरले 184 जनाको गुणान गर्नुहोस्, त्यो लगभग 15,000 चान्चुनमा आउँछ। यो 15,000 हुन्छ भने 48का दरले 15,000 हुन्छ। उतापट्टि 48का दरले 48 दुना कति?
छैन।
96 अथवा 91 होला। जति छ प्रतिनिधि सभाको त्यति नै हुन्छ। अब उसको फेरि।